एक्कासी पब्लिक गरेपछि कसैले रिसाउने कुरै भएन लाइफमा होइन, जीवनसाथी चाहिन्छ। अब
कति समयको प्रेमलाई तपाईँहरूले विवाहमा परिणत गर्नुभएको हो?
3 वर्ष।
तपाईँ गुरुङ समुदायको हुनुहुन्छ, तपाईँ ठकुरी समुदायको हुनुहुन्छ। के छ परिवारबाट सुरु सुरुमा कस्तो खालको रेस्पोन्सहरू गर्नुभएको थियो?
जातभातको कुराले चाहिँ त्यस्तो खासै इफेक्ट पार्दैन,
जात भात छुट्याउने चाहिँ हामीलाई थाहा भएन कि। अनि झन् मलाई पहिल्यैबाट अलिअलि गुरुङ नै मनपर्ने।
ओके।
मेरो बुवा त झन् पहिल्यैदेखि माओवादी होइन।
आमा बन्ने रहर कतिको छ दिदी?
छोरी मान्छेले बिहे गरेपछि अब आफ्नो श्रीमान आमा भनेको त्यो जसले पनि चाहने कुरा हो कि बिहे हुने भनेकै अब आमा बन्नको लागि, कसैको श्रीमती बन्नको लागि, कसैको बुहारी बन्नको लागि, त्यही नै हो कि छोरी मान्छेको जिन्दगी।
एकअर्काको सपोर्टको लागि।
सपोर्टको
सन्तान नहुने भन्ने त हुँदै हुँदैन, बिस्तारै भइहाल्छ। प्लानिङमा छौँ, प्लानिङमै छौँ।
उसले धेरै मलाई बुझ्ने भएर हो कि मलाई त्यस्तो त्यो बन्धन नै जस्तो लागेको छैन कि यो बिहे चाहिँ मेरो जिन्दगी हो नि त होइन। अब कसैको पनि त्यो अन्डरमा एटलिस्ट म अब पहिला धेरै कुरा भोग्या भएर म त्यो कसैको अन्डरभित्र बस्नै सक्दिनँ कि। फेरि
हुन्छ नि त होइन,
मैले पब्लिक चाहिँ किन नगरे भने बिस्तारै गर्नु पर्ला, ऊ पनि बुझ्ने, अब म पनि बुझ्ने, फ्यामिली सबै बुझ्ने भएपछि सबै कुरा किन सोसियल मिडियामा देखाउने नि त भनेर बसेको थियो। अब समयअनुसार हाल्ने हो।
तर एक्कासी विवाह गर्नुभयो भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ क्या, यो प्रश्नलाई कसरी चिर्नुहुन्छ?
हामीले हुन त अलि पहिल्यै हो गरेको, तर पब्लिक गर्ने टाइम हेरिरहेको थियौँ। हामी त्यस्तो हेभी बिहे पनि गरे होइन, कोर्ट म्यारेज र मन्दिरमा त्यति सिम्पल, त्यही भएर
किन लुकाउन चाहिँ किन तपाईँहरूले खोज्नुभयो त?
होइन लुकाउन खोजे होइन, के के कुराहरूले गर्दाखेरि त्यो टाइम आएपछि पब्लिक गर्नु पर्ला भनेर भनेको थिएँ, टाइम आयो पब्लिक गरेँ।
ओके, कतिको गाह्रो हुँदो रहेछ लुकाउन चाहिँ, विवाह लुकाउन?
त्यस्तो गाह्रो केही नि भएन। बरु फुकाएको भए चाहिँ बरु झन् गाह्रो हुन्थ्यो होला, लुकाएकै भएर अलिकति सहज भयो।
हो र? ओके, आज एक्कासी तपाईँहरू दुवैजनाले विवाह गरेको फोटो हाल्दै गर्दाखेरि चाहिँ के भन्नुभयो? अलिकति नजिकको साथीहरूले कस्तो खालको रेस्पोन्स गर्नुभयो हजुरहरूलाई?
अब साथीभाइहरूले भन्ने नि त्यही त नि, बिहेमा बोलाएनस्, ए बिहे गरिस् टाइपको कुरा त आउँछ नि। अब सानोतिनो बिहे गरियो, अब पछि हाम्रो प्लानिङ चाहिँ अब पछि चाहिँ अलिक ठुलै गर्ने भन्ने कुरा थियो। अब त्यस्तै भयो, समयले अब कहाँ लग्यो लग्यो, समयले जे माग्यो त्यही हुँदो रहेछ कि, आफूले गर्छु भनेर हुँदैन रहेछ।
ओके, कहाँ पुऱ्यायो समयले?
अब बिहे पब्लिक गर्ने समयसम्म पुऱ्यायो।
दिदी, अब मन्दिरमा सुटुक्क एकदमै आफ्नो परिवार बोलाएर तपाईँले विवाह गर्नुभयो। अब तपाईँ त प्राय सबैको विवाहहरूमा पास्नीहरूमा गइराख्नु भएको चाहिँ हामीले देखि पनि रहेका हुन्छौँ। किन त्यो रहर किन भएन अलि ठुलो विवाह गर्ने अथवा अलि ठुलो जमघट गर्ने, त्यो रहर चाहिँ किन भएन?
होइन, रहरै भएरै पब्लिक नगरेको थियो हामीले, तर अब पछि दुइटै फ्यामिली अब ठिकै छ नि त, भइसकेपछि अब किन फेरि दोहोऱ्याउने भने भएर अनि अब टाइम पनि भयो। अब म सोसियल मिडियामा काम गर्ने, ऊ अब उसको फ्यामिली सबैतिर पनि त अब रहर हुन्छ नि त एउटा कुरा होइन, उसलाई पनि रहर हुन्छ, मलाई नि रहर हुन्छ नि, त्यही भएर दुवै फ्यामिली सहमत भएर पब्लिक गरे।
ओके, अब प्रतिक्रिया तपाईँहरूलाई बधाईको ओइरो यति धेरै आइराखेको छ अब यति बेलासम्ममा ती, किनभने आज मात्र तपाईँहरू दुवैजनाले पब्लिक गर्नुभएको, अझ हाम्रो भेनाले त अलि लामो समयदेखि नै अनुहार नदेखाइकन फोटोहरू पनि हालिराख्नु भएको रहेछ, कसैले यादै गर्नु भएन। अब ती फोटोहरू पनि अहिले एकदमै धेरै भाइरल बनिराखेका छन्, के छ, के भन्नुहुन्छ?
अब त्यसरी राख्दाखेरि पनि चिन्ने जतिले चिनिहाल्छन्, नचिन्नेलाई चाहिँ खुल्दुली हुन्छ। किन प्रायः साथीहरूले नि भन्थ्यो, अब नदेखाएको थिइनँ नि त मैले, अनि खालि मुख छोपेर राख्छ, के हो को हो भन्ने टाइपको कुरा आउँथ्यो। अब अहिले चाहिँ फाइनल्ली टाइपको आइरहेको छ कि म्यासेजहरू, फाइनल्ली देख्न पाइयो हुन्छ नि।
ओके,
त्यही
गाली कतिको खाइराख्नु भएको छ साथीभाइहरूबाट, किन बोलाइनस् भन्ने खालको?
त्यो यस्तो भयो कि एउटा जनालाई बोलाएको भए त्यो साथीहरूले नि गुनासो गर्थ्यो होला। मैले कसैलाई बोलाएकै पनि थिएन, मेरो फ्यामिली बुवा मम्मी बसेर कोर्ट म्यारेज गरे हो, अनि मन्दिरमा हामी दुईजना गएर त्यस्तो धेरै नगरे भएर अब एक्कासी पब्लिक गरेपछि कसैले रिसाउने कुरै भएन। झन् बरु के अरे कङ्ग्रेचुलेसन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ सबैजनाले, बरु माया चाहिँ पाइरहेको छु।
ओके,
अलिअलि हेरिरहेको छु, पुरै हेर्न पाएको छैन के कस्तो भइरहेको
अब बेहुला बेहुली बन्दाखेरको त्यो क्षण थोरै सम्झौँ न। मन्दिरमा जब सिन्दुर हाल्दै हुनुहुन्थ्यो त्यति बेला कस्ता खालका प्रश्नहरू चाहिँ मनमा उब्जिँदो रहेछ?
अब कस्तो भन्ने, अब म एकदम चाहिँ भनौँ न व्यवहारिक हुन थालेछु, व्यवहारिक हुँदैछु, जिम्मेवारीहरू थपिँदैछ, गर्न पनि कर्तव्यहरू अझ बढ्दैछ।
के थाहा।
त्यस्तै त्यस्तै।
ओके, जब अब परिवारसँग बसेर मन्दिरमा बेहुलीको भेषमा तपाईँ सजिएर विवाह गर्दै हुनुहुन्थ्यो, त्यति बेला कस्ता खालका प्रश्नहरू उठे अथवा म अब पराईको घरमा जाँदैछु भन्ने खालको त्यो मेन्टालिटी कतिको बन्यो?
मलाई त्यस्तो धेरै केही पनि भएन कि। मेरो अहिलेसम्म मेरो मम्मीहरू बुवाहरू होइन यो यताउता एउटै भए भएर अब अलिकति त बिहे भयो भन्ने त भयो मलाई होइन। तर त्यो हुन्छ नि एकदमै म मेरो फ्यामिलीबाट छुट्टेर ए अर्काको फ्यामिलीमा दौडिसकेँ, म कसैको बुहारी भइसकेँ भन्ने त्यस्तो चाहिँ मलाई भएन कि। त्यो अहिलेसम्म पनि छैन मलाई। म मेरो दुइटै फ्यामिलीसँग बराबर छु। म जस्तो पहिला थिएँ म त्यस्तै छु जस्तो लाग्छ मलाई।
ओके, अब छोरी मान्छेको लागि विवाह एकदमै ठुलो कुरा हो, हुन त छोराको लागि पनि हो, तर हामी छोरीहरू अलिक बढी नै सोध्छौँ। जब सिन्दुर लगाइन्छ, जब पोते लगाइन्छ, जब अर्काको घरमा गइन्छ, त्यस पश्चातका दिनहरूमा चाहिँ के के कुराहरू चाहिँ तपाईँहरूले सोच्नु हुँदो रहेछ अथवा सिन्दुर लगाउँदै गर्दाखेरि कतिको म्याच्योर्ड फिल गर्नुभयो तपाईँले?
एकदमै धेरै अब लाइफमा होइन जीवनसाथी चाहिन्छ। अब सबै फ्यामिलीको सल्लाह अनुसार अब आफूलाई पनि राम्रो लागेको होइन, अनि त्यसपछि बुझ्ने पनि भएको भएर ठिकै छ नि त, अगाडि बढौँ न त, जिन्दगी अगाडि काटौँ भन्ने भयो। मलाई त्यस्तो त्यो खै किन ऊ एकदम फ्रिडम भएर हो कि उसले धेरै मलाई बुझ्ने भएर हो कि मलाई त्यस्तो त्यो बन्धन नै जस्तो लागेको छैन कि यो बिहे चाहिँ। म एकदमै फ्रिडमै छु म।
ओके, कति समयको प्रेमलाई तपाईँहरूले विवाहमा परिणत गर्नुभएको हो?
लगभग 3 वर्ष।
3-4 वर्ष।
फर्स्टमा त अब 2019मा मैले म्यासेज गरेँ हो, उसले उसको रिप्लाई नै 2023मा हो।
डिस्टर्ब भयो।
कति
अनि त्यसपछि नै स्टार्टिङ भयो हाम्रो,
ए भनेपछि फर्स्ट म्यासेज चाहिँ हजुरले नै गर्नुभएको थियो?
मैले गरेँ हो,
के के देखेर राम्रो लागेको थियो सुरुमा चाहिँ?
त्यहाँदेखि स्टार्टिङ भयो।
ओ my God, अनि किन 23सम्म किन उहाँलाई वेट गराउनु भयो?
यस्तो हुन्छ अब त्यो कति धेरै म्यासेजहरू आएको हुन्छ नि त, एउटै मान्छे एउटा मात्रै मान्छे म्यासेज गर्ने भए भए फेसबुकमा ल यसको मात्रै रिप्लाई गरौँ भन्ने हुन्थ्यो। अनि त्यतिखेर त्यो त्यति धेरै मलाई फेरि याद पनि थिएन। पछि एकचोटि त्यो स्टोरी हेर्दै जाँदाखेरि उसले फेरि उसको बहिनीसँगको फोटो राख्नु भएको रहेछ, जस्तो कपाल जस्तो। मैले सोचेको चाहिँ कस्तो राम्रो कपाल रहेछ भनेर यसरी स्टोरी हेर्छु भन्दाखेरि दुई बहिनी के अरे दुई भाइ बहिनी रहेछ होइन। अनि त्यहाँबाट फेरि यसो प्रोफाइल खै अब त्यो जुराएको हो कि के हो, मैले नि प्रोफाइल हेरेँ। प्रोफाइल हेरेपछि फोटोग्राफर होइन। अब फोटोग्राफर भनेपछि त हामीलाई चाहिने फेरि हाम्रो फिल्डमा फोटोसुट गर्नुपर्ने हुन्छ नि त। ल फोटोसुट गर्नुपर्ने हुन्छ, एकचोटि हेर्छु भनेर प्रोफाइल हेर्दै गएँ, सबै त्यो भन्दा राम्रै लाग्यो। मैले त्यस्तो त्यो यो यसलाई चाहिँ यो गर्छ भनेर सोचेन। फेरि अब त्यहाँबाट फेरि म्यासेजमा गएँ, म्यासेजमा त उसले कति धेरै म्यासेज गरिरहेको रहेछ कि। अनि मैले एउटा हाँसेको मात्रै स्टिकर पठाएको थिएँ कि, अनि ए कति धेरै छिटो रिप्लाई आयो भनेर त्यहाँबाट स्टार्ट भयो।
ओके, के चिजले चाहिँ अलि बढी तपाईँलाई छोएको थियो सञ्चिताजीको, जस्तो के चिज मन परेको थियो र तपाईँले मेसेज गर्नुभएको थियो स्टार्टिङमा?
खै अब त्यो रूप हेरेर छुवा पनि होइन, अब मन त झन् त्यति बेला अब कसरी छुनु होइन। ए त्यो एक्कासी भयो क्या सबै कुराहरू। त्यो म यो उसको अनुहार हेरेर मन पराउँछु, उसको बानी व्यवहार हेरेर मन पराउँछु टाइपले भन्दा पनि त्यो एक्कासी हामी दुईजना नजिक भयौँ क्या, थाहा नै भएन त्यो कसरी भयौँ भयौँ।
ओके, पछि कुराकानी कसरी अगाडि बढेको थियो दिदी? जस्तो तपाईँ त त्यति बेला कोहीसँग नबोल्ने होइन, तपाईँ त एकदम आफै स्ट्रगल गरेर यति मजाले काम गरिराख्नु भएको, कति धेरै बिजी हुनुहुन्थ्यो त्यो टाइममा तपाईँ, अब सायद 2-3 वर्ष अगाडि। सो के चिजले चाहिँ उहाँको, के चिजले तपाईँलाई मन छोयो जसले गर्दा तपाईँहरू रिलेसनमा बस्नुभयो?
ऊ एकदमै धेरै व्यवहारिक छ, एकदमै धेरै के त्यो सायद केटा मान्छेमा अब म सबैलाई त्यस्तो भन्दिनँ, मैले देखे अनुसार चाहिँ ऊ एकदमै व्यवहारिक अनि एकदमै धेरै बुझ्ने होइन। अब म कसरी अगाडि जिन्दगी जिएर आइरहेको थिएँ होइन, अब मेरो जिन्दगी हो नि त होइन। अब कसैको पनि त्यो अन्डरमा एटलिस्ट म अब पहिला धेरै कुरा भोग्या भएर म त्यो कसैको अन्डरभित्र बस्नै सक्दिनँ कि फेरि होइन।
हो हो हो।
भन्नाले त्यो कसैलाई अन्य अत्याचार गरेर पनि होइन, तर म जो जिन्दगी जिइरहेको छु मलाई त्यही जिन्दगी चाहिन्छ भन्ने सोच मान्छे म। अनि त्यसपछि मैले उसमा त्यही देखेको हो कि एकदमै के एकदमै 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 बुझ्ने के टु मच चाहिँ के म यो बरु एकदमै म बरु हरामी छु होइन, किनभने यो कुरामा म चाहिँ उसलाई अलिक धेरै टर्चर गर्छु, तर उसले मलाई अहिलेसम्म
इनोसेन्ट है, बुझ्ने। Oh my God. एकदमै इनोसेन्ट, एकदमै बुझ्ने हुनुहुन्छ तपाईँ है, त्यही भएर पनि तपाईँहरूको सायद केमिस्ट्री मिलेको होला। एउटै क्षेत्र पनि भयो, तपाईँ पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, देखिनु पो भएको छैन त होइन, एज अ फोटोग्राफर एकदमै लामो समयदेखि काम गरिराख्नु भएको छ।
सायद अब
सुरुमा उहाँको फोटो खिच्दै गर्दाखेरि कस्तो खालको अनुभवहरू साट्नुभयो तपाईँहरूले?
अनुभव अब यस्तो छ, अब उसको फेस पनि फोटोजेनिक छ, फोटो होइन एकदम फोटोजेनिक छ। अब फोटो पनि सुट गऱ्यौँ हामीले, त्योभन्दा पहिला हामीले फोटोसुट पनि गऱ्यौँ होइन, गोदावरीमा गएर फोटोसुट गऱ्यौँ।
गोदावरी
हामी फ्यामिली नै गएको हो, रमाइलो पनि भयो।
त्यही हो, रमाइलो गऱ्यौँ, त्यहाँबाट झन् अझ क्लोज हुँदै गयौँ, एकअर्कालाई बुझ्दै गयौँ, त्यही नै हो।
ओके, प्रेम प्रस्ताव त तपाईँले राख्नुभयो होला।
प्रेम प्रस्ताव नै भएन हाम्रो।
ल हो र?
हो, कुनै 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 मायाहरू भनेको त्यो I love you भनेर म तिमीलाई माया गर्छु भनेर हुने होइन नि त। त्यो मनले मन मिलेपछि त्यो I love you साइ लभ you गोली माऱ्यो।
ओके, विवाहको लागि प्रस्ताव चाहिँ कसले राख्नु भएको थियो सुरुमा, बिहे गरौँ भन्ने टाइपको?
दुवैजनाको थियो त्यो, एकअर्कालाई बुझ्दै जाँदाखेरि मेरो फ्यामिलीले नै एकदमै मन पराउनु भयो।
दुईजनाको एकअर्कालाई बुझ्दै जाँदा
झन् उसको फ्यामिलीमा त झन् मम्मी र बुवा मात्रै होइन, अनि ऊ सिङ्गल, यताबाट झन् मम्मीले नाइ भन्ने कुरा नै भएन। त्यो हामी दुईजनाको त्यो हुन्छ नि एकदमै त्यो अन्डरस्ट्यान्डिङ अलि धेरै भयो कि, धेरै बुझ्ने कि, ऊ नि बुझ्ने, म बरु अझ अलि रिसाउने मान्छे परेँ होइन, तर ऊ बुझ्ने भएर त्यो हामी यसले तैँले मसँग बिहे गर्नैपर्छ भन्नुभन्दा नि हामी दुवैजना सल्लाहमै हो कि।
ओके ओके, अब अर्को एउटा कुरा, हुन त अहिले जातका कुराहरू आउँदैनन् होइन, कति सहज बनेको छ अहिले पछिल्लो समय, कति धेरै सहज छ, र पनि तपाईँहरूको कस्तो राम्रो अन्तरजातीए जोडी छ क्या, अब विवाह पनि भइसकेको छ, तपाईँ गुरुङ समुदायको हुनुहुन्छ, तपाईँ ठकुरी समुदायको हुनुहुन्छ, के छ परिवारबाट सुरु सुरुमा कस्तो खालको रेस्पोन्सहरू गर्नुभएको थियो जब तपाईँले चिनाउनु भयो त्यति बेला गुरुङ नै भएदेखि अलिक सहज हुन्थ्यो भन्ने खालका कुराहरू कतिको आए?
त्यस्तो त आएन। यस्तो हो, अब जाततिर मेरो मम्मी मेरो बुवा अब त्यस्तो यादै गर्नुहुन्न अब, किनभने मैले ओके भनेपछि सबै कुरा ओके नै हो। मलाई मन परेपछि पऱ्यो, ठिक छ, त्यही नै हो।
ओके।
अब ऊ पनि एकदम केयर गर्छ मम्मी बुवाको, इभन मेरो पनि गर्छ गर्नुपर्ने ठाउँमा। त्यही हो, अब त्यस्तो त्यो जातभातको कुराले चाहिँ त्यस्तो खासै इफेक्ट पार्दैन।
ओके, हजुरलाई अब ठकुरी हुनुहुन्छ होइन, ठकुरीहरूको आफ्नै संस्कार हुन्छन्, अब गुरुङसँग विवाह गर्दै गर्दाखेरि बुवाले आमाले एकचोटि विचार गर है छोरी भन्ने खालका कुराहरू आए कि आएन?
नाइ, झन् मेरो बुवा त झन् पहिल्यैदेखि माओवादी होइन, अनि त्यसपछि अब मेरो बुवा फेरि त्यो त्यस्तो त्यो कास्टहरूमा त्यस्तो त्यो उ गर्नु हुँदैन कि, हामीलाई पहिल्यैदेखि नै यस्तो कुराहरूमा सिकाउनु भएको छैन कि, त्यो छुट्याउने कुरा सिकाउनु भएको छैन। अनि मम्मी नै त्यस्तै होइसिन्छ मेरो। अनि हाम्रो छोराछोरी अहिलेसम्म सायद खोइ अब अरूको बाबुआमा नि हुनुहुन्छ होला, मलाई थाहा छैन, तर मैले मेरो बाबुआमा देखेको चाहिँ छोराछोरीले जे अहिलेसम्म क्या, एटलिस्ट अहिले अब बुवा 66 67 वर्ष हुनुभयो, मम्मी पनि 61 62 वर्ष हुनुभयो, अहिलेसम्म पनि छोराछोरीले यस्तो गर्छु भनेपछि नाइ छैन कि, ल ओके तिमीहरूकै डिसिजनमा ओके भनेर झन् उसलाई त झन् बुवाले र मम्मीले अझ धेरै मन पराउनु भयो। अनि हामी ठकुरी भए पनि हाम्रोमा चाहिँ त्यस्तो छैन कि, त्यो पहिल्यैदेखि बुवा त्यस्तो भएर पनि होला त्यो जातभात छुट्याउने चाहिँ हामीलाई थाहा भएन कि। अनि झन् मलाई झन् पहिल्यैबाट अलिअलि गुरुङ नै मनपर्ने, त्यही भएर पनि अलि धेरै, अनि झन् मेरो फ्यामिलीले पनि मन पराउनु भयो।
ओके ओके, गुरुङको बुहारी बन्न कतिको गाह्रो रहेछ कल्चरको हिसाबले? अब कति धेरै कल्चर एकदमै डिफ्रेन्ट छ नि त।
मैले त अहिलेसम्म खै अब उहाँको त मम्मी बुवा मात्रै देखाएको छु मैले होइन, मम्मी बुवा झन् हामी जस्तै हुनुहुन्छ, झन् सिम्पल हुनुहुन्छ। मलाई उहाँले अब त्यस्तो गुरुङ कल्चरमा लिएर गइसकेको छैन, अब पछि के हो थाहा छैन मलाई, तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो त्यो महसुस छैन।
ओके, गुरुङ ड्रेस गुरुङ कल्चरसँग भिज्न कतिको मन छ त तपाईँ? अब बुहारी त बनि पनि सक्नु भएको छ एकदमै राम्रोसँग, अब जस्तो गुरुङका धेरै कल्चरहरू हुन्छ, विवाहकादेखि लिएर अब धेरै चिज हुन्छ नि त होइन, सो कतिको भिज्न मन छ कल्चरसँग चाहिँ?
होइन, मलाई राम्रो लाग्छ, किनभने अलिकति अलिकति सेतो टिका चाहिँ मलाई लाउनु मन लाग्दैन होइन, अनि अरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
ओके, के छ सेतो टिका त तपाईँहरूको त एकदमै कल्चरमै त त्यही पर्छ नि होइन, सेतो टिका?
सेतो टिकै हो, तर हामी सेतो रातो सबै युज गर्छौँ, त्यस्तो सेतै मात्रै लाउँछौँ भन्ने छैन।
ओके,
दसैँमा हामी रातो पनि लाउँछौँ, सेतो पनि लाउँछौँ।
सेतो पनि लाउनुहुन्छ।
मसँग भेटेदेखि रातै लगाइसकेको छ।
ओके, अब ठकुरीको ज्वाइँ बन्न चाहिँ के के कुरामा अलिकति असहज रहेछ कल्चरको हिसाबले सोध्दैछु?
अब अलिक बोल्न चाहिँ अलिकति आउनुहोस् त र आइसोस् त मा चाहिँ अलिकति सिक्दैछु,
आइसोस् त।
सिक्दै हुनुहुन्छ।
सिकेँ, धेरै कुराहरू सिकेँ। किनभने यो कुरा सिक्दाखेरि अरूलाई भन्दा पनि अलिकति आफैलाई पनि खुसी लाग्ने कि अलिकति यो कुरामा चाहिँ रेस्पेक्ट गरेर एकदम राम्रो तरिकाले अरूलाई बोलाइरहेको छु, सम्बोधन गरिरहेको छु, त्यो सबै कुराहरू सिक्दै आएँ।
रेस्पेक्ट गरे जस्तो हुन्छ।
हाम्रो त अब ठाडो हुन्छ नि त बोल्ने, तर यता चाहिँ अलिकति आइसोस् खाइसोस् गइसोस् त्यो टाइपको कुरा सिक्न पाएँ, त्यही हो।
ओके, अब उहाँले कतिको सिकाइराख्नु भएको छ यस्तो खालको कल्चरहरू जस्तो बोल्नलाई, किनभने तपाईँ अब गुरुङ भए पनि कति इनोसेन्ट हुनुहुन्छ त्यो देखिन्छ पनि, र पनि अब आइसोस् खाइसोसका कुराहरूमा अथवा बोलीका कुराहरूमा कतिको हेल्प गर्नुभएको छ उहाँले?
न कुनै कुराहरू थाहा नपाउँदा अब हेल्प गर्ने त उही नै त हो, उसलाई नै सोध्छु म।
अब प्लस उसले पनि मलाई भन्ने नै अब आइसोस् खाइसोस् नै भन्ने हो, त्यही कुराले गर्दा पनि अलिक प्लस पोइन्ट भयो बुझ्नलाई चाहिँ।
ओके, अब आफ्नो कल्चरमा भिजाउन चाहिँ कतिको रहर छ? टिपिकल गुरुङनी नै बनाउन कतिको रहर छ?
गुरुङनी त ऊ भइसक्यो नि, योभन्दा त अब ड्रेस लाउनु मात्रै बाँकी छ।
र पनि
दुईजनाको गुरुङ ड्रेस लगाएर फोटो खिचेपछि चाहिँ ओ ल
प्रपर।
प्रपरली
फाइनल्ली।
त्यही नै हो। अब अरू रिचुअल्सहरू यताउति भनौँ न सबै कुरा अब सबैको सेम सेम नै हो, खासै चेन्ज त छैन, त्यही नै हो।
ओके, अब एकदमै राम्री हुनुहुन्छ होइन? अब सुरु सुरुमा रिलेसनमा हुँदाखेरि चाहिँ कतिको राम्री लाग्थ्यो उहाँ, अथवा अब के चिजले चाहिँ तपाईँलाई इम्प्रेस परेको थियो सुरु सुरुमा चाहिँ?
उसको बोली व्यवहार अनुहार भन्दा पनि अनुहार त अहिले बल्ल मन पर्दै आयो
ओके।
आमा
होइन, फेरि त्यो फेरि क्यामेरा पछि चाहिँ फेरि केही नभन नि जिस्केको होइन।
ओके।
ऊ अब सबै कुरामा हेल्प गर्न पर्ने कुरामा सबै ठाउँमा अगाडि बढ्छ होइन, अनि दुःख देख्न सक्दैन कसैको, सबैलाई माया गर्छ।
हो हो हो, केही उदाहरणहरू त हाम्रै अगाडि पनि त छन् नि, धेरै छन्, धेरै छन्।
छन् छन् धेरै छन्, धेरै छन्, त्यो सहनै नसक्नेहरू छन्,
ओहो, सहनै नसक्नेहरू छन्।
त्यस्ता कुराहरू नसम्झिनु मलाई अहिले।
अहिले त एकदमै चबी हुनुभएको छ, तपाईँलाई लाग्छ कि लाग्दैन उहाँको फेस हेर्दाखेरि चबी चबी हुनुभएको छ?
सहनै नसक्ने। अलि मेरो माया धेरै पाए जस्तो छ उसले, हो
सञ्चिताजीलाई त्यस्तो लाग्छ कि लाग्दैन अलिकति चबी भएको जस्तो?
होइन। अब मोटाउ
होइन, के अरे अब पहिल्यैबाट मैले त्यस्तो फ्यामिलीको पनि एकदमै सपोर्ट पाएको मान्छे हो म होइन। मेरो हरेक ठाउँमा मेरो मम्मी बुवा दिजु दाईहरू भाइहरू होइन सबैजना एकदमै सपोर्टेड हो। त्यसमाथि झन् अब मान्छेलाई बिहे गर्दाखेरि सपोर्ट हस्बेन्ड भएन भने कति धेरै टेन्सन हुन्छ नि त होइन। मैले अझ मेरो फ्यामिली त फ्यामिली छँदै नै छ होइन, तर फ्यामिलीभन्दा नि अझ धेरै सपोर्ट गर्ने माया गर्ने पाएर पनि होला सायद म यस्तो भए जस्तो लाग्छ मलाई।
ओके ओके, के छ त बुहारी बनिसकेपछि जिम्मेवारी कतिको बढ्दो रहेछ? अब घर माइती भन्ने हुन्छ।
खै त्यस्तो फरकै छुटाएको छैन कि मैले के, खै मेरो त के बिहे हो बिहे थाहै छैन मलाई, फ्रिडम होला।
किन
अब उसँग जिन्दगी काट्दै जाँदा त माइतीलाई अलिकति अब अलिकति टाढा त हो, स्पेस त होला होइन।
पर्छ?
तर मलाई चाहिँ के लाग्छ भने मेरो माइतीपट्टि पनि म त्यो त्यसरी छुट्टिँदैन होला, त्यो म अर्काको घर गएर आएको हो, त्यो मेरो फ्यामिलीले पनि भन्दैन मलाई। अब मेरो पनि त्यस्तो सोच छैन कि। अनि म नि उसको पनि त्यो म यसको बुढी हो, मेरो माइती छुट्टै हो, मेरो बोली छुट्टै हो भन्ने नै छैन कि। खै त्यो उसले मलाई त्यस्तो महसुस गराएर हो कि मलाई छैन त्यस्तो।
ओके, अब उहाँले अब किचनको कामहरू गर्न कतिको हेल्प गर्नुहुन्छ एज अ बुहारी भइसके पश्चात त पर्यो नि त होइन?
म केही गर्दैन, म केही पनि गर्दैन, सबै उसले गर्ने हो अनि मम्मीले गर्नुहुन्छ।
ओ my God, किन?
मलाई त्यो एक त पहिला पनि म उसले उता देखा भएर पनि होला होइन, काम धेरै नगर्ने, परेपछि त अब अलिअलि गरिन्छ नगर्ने होइन, तर मैले गर्नु नै परेको छैन त्यस्तो कामहरू।
कस्तो भाग्यमानी तपाईँ त,
सबै बिहानदेखि बेलुकासम्म खानेकुरा सबै उसले मम्मीले गर्ने हो।
कति धेरै सुख दिनुभएको।
सुख अब उसले त्यो कुरामा पहिल्यैदेखि अगाडि बढेको भए सायद भनौँ न अहिले पनि त्यही हुन्थ्यो होला। अब उसलाई त्यति नलेज पनि छैन यो कुरामा, सायद पकाउनु त पकाउँछ होला, तर अहिलेसम्म चाखेर खान्छ खान्छ त्यो मिठो नि छ
कहिलेकाहीँ त खाइसकेछ नि, कहिले खाइछ होइन, कहिलेकाहीँ त
के चिज चाहिँ अलि मिठो बनाउनुहुन्छ?
के मासु
पकाएको छु मैले।
मासु चाहिँ मिठो बनाउनुहुन्छ?
मिठो, मासु तरकारी सबै मिठो बनाउँछ।
ए हो, मासु। ओके, उहाँले चाहिँ के चिज चाहिँ अलिक बढी मिठो बनाउनुहुन्छ?
उसलाई त त्यो भने नि सबै के सबै डिस आउँछ उसलाई, नआउने केही नै छैन के। घरको खानादेखि लगेर बाहिर पाउने परिकारहरू जे खान मन लाग्यो भने नि उसले बनाउने।
ओहो, अलि बढी चाहिँ के पकाएर खुवाउन मन लाग्छ तपाईँलाई चाहिँ परिवारलाई?
परिवारमा अब त्यही मासु भात त हो नि,
मलाई चाहिँ उसले बनाएको पुलाउ अनि त्यसपछि त्यो मासुमा साग हालेर बनाउने होइन, अनि त्यसपछि
अब
पोर्क
पोर्कमा होइन चिकनमा
पोर्क नै चिकन, अनि त्यसपछि चिकनको के भन्नाले धेरै आइटमहरू बनाउने कि एकदमै टेस्टी बनाउने।
चिकनमै? ए
अनि त्यो म झन् अब म त्यस्तो पाएपछि म बनाउने, म नबनाउने झन् बनाउँदै बनाउन्न म, उसले नै बनाउने।
ओके, कस्तो राम्रो। अब दुवैजनाले तपाईँहरूले व्यवसाय फोटो होइन, तपाईँहरूले स्टुडियो पनि छ, के छ अब स्टुडियोको नि हामी थोरै कुराकानी गरौँ, रेस्पोन्स कस्तो खालको छ स्टुडियोमा आएर फोटो सुट गर्दै गर्दाखेरि, अझै तपाईँहरू दुवैजनाले ओपनिङ पनि गर्नुभएको त्यति बेला के छ अहिले?
ठिक छ, चलिरहेछ, राम्रै भइरहेछ। अब अहिले त अब बिस्तारै सिजनहरू स्टार्टिङ हुन लाग्यो, त्यही भएर अब राम्रै छ, सुटहरू भइरहेछ।
ओहो, ओके, दिदीले गर्दाखेरि कतिको हेल्प भएको छ हजुरलाई चाहिँ?
छ नि, धेरै हेल्प भएको छ नि, ऊ छ र अब सबै कुरा छ, सबै छन्, त्यही नै हो।
ओके, ओके, अब तपाईँको कारणले गर्दा धेरैजना तपाईँका साथीहरू हामीले देखिरहेका हुन्छौँ होइन, तपाईँहरूको स्टुडियोमा गएर फोटो खिचिराख्नु भएको हुन्छ, के छ के भन्नुहुन्छ त्यहाँ आउँदै गर्दाखेरि? अब अहिले त झन् अब तपाईँले विवाह पनि गरिसक्नु भएको छ, के छ रेस्पोन्स, कस्तो छ स्टुडियोको चाहिँ?
राम्रै छ। के अरे आएर फोटो खिच्ने मान्छेहरूले चाहिँ उहाँले गरेको काम सो नराम्रो छैन भन्नुहुन्छ, एकदमै राम्रो खिच्नु हुँदो रहेछ है, एकदमै राम्रो, ल फेरि नै खिच्नुपर्छ भनेर भन्छ, त्यस्तो छैन।
हामीले हजुरको वालहरू पनि देखिरहेका हुन्छौँ, सायद उहाँले नै खिच्नु भएको फोटोहरू है सबै?
सबै मेरो फोटोहरू सबै उहाँले खिचेको।
ओ my God, एउटै फिल भएर पनि कति धेरै मिल्यो है केमिस्ट्री तपाईँहरूको।
मिल्यो, धेरै मिल्यो भने नि, फोटोजेनिक छ त्यो
अब एज अ
त्यही भएर अनि के अरे म्युजिक भिडियो पनि अनि त्यही भएर खेल्न लगाएको के।
भएपछि। साँच्ची आउँदैछ,
एउटा भिडियो पनि आएको छ है? आउँदैछ
आइसक्यो, आइसक्यो
आउँदैछ न, आइसक्यो
आइसक्यो युट्युबमा।
युट्युबमा
भने मतलब प्रायः मान्छेलाई थाहा छैन, त्यही भएर आउँदैछ भन्दैछु।
ओके, रहर चाहिँ हजुरलाई किन भएन?
आइसक्यो भन्नुपर्छ।
अब यति धेरै अब मोडल नै एज अ वाइफको रूपमा तपाईँले पाउनु भएको छ, तपाईँ आफै फोटोग्राफर हुनुहुन्छ, एकदमै राम्रो फोटोग्राफर हुनुहुन्छ, मोडलिङ चाहिँ अलिक पछि किन भयो तपाईँको? उहाँले कहिले कराउनु भएन छिटो छिटो आउनु पर्यो भनेर?
खास कस्तो भने क्यामेरा पर्दा पछाडि काम गर्दा र अगाडि आउँदा एकदम गाह्रो भनौँ न। अब पछाडि बसिरहँदाखेरि अगाडि आउने लाज लाग्ने, डर लाग्ने टाइपको हुँदो रहेछ क्या। अब एउटा गुरुङ गीत पनि भयो, एकदम राम्रो पनि छ, त्यो कारणले पनि अब मौसम सर मेरो दाइ नै हुनुहुन्छ उहाँ, हामी झन् एउटै ठाउँको, त्यो कारणले पनि मैले खेलेँ,
मौसम सर गोर्खाली।
ओके,
यो फिल्ममा आएँ। अब हेरौँ कस्तो हुन्छ।
तपाईँहरू दुवैजनाको विवाहको म्युजिक भिडियो चाहिँ आउँछ कि आउँदैन? अहिले त ट्रेन्ड नै बसेको छ।
छैन छैन, त्यस्तो गरेकै छैन।
छैन नि, अब त्यो बनाएकै छैन, त्यो बनाउँला नि, बिस्तारै आउँछ
पछि
यति धेरै क्रिएटिभ माइन्ड छ तपाईँको।
गीत। बरु कसै मौसम सरलाई या फिर कसैलाई राम्रै गीत रचना गर्न लगाएर हामी मोडलिङ पनि गर्न सक्छौँ होइन। अहिले
तपाईँलाई चाहिँ रहर छ कि छैन? छोरी मान्छेलाई अलिक धेरै नै रहर हुन्छ विवाहका धेरै गीतहरू बनोस् भन्ने चाहिँ छ कि छैन चाहना?
अब हुन्छ, अलिअलि त हुन्छ, तर पछि फ्यामिली भयो भने पछि गर्नु पर्ला भन्ने छ। अनि अहिले चाहिँ त्यो मौसम सर एकदमै अब मौलिक गीतहरू बनाउनुहुन्छ नि त होइन।
हो हो हो, कौडा अझ विशेष है, कति राम्रो छ।
अनि त्यसमा चाहिँ अब ल गरिहालौँ न त, गीत पनि राम्रो, फेरि उसको पनि लुक्स मिल्ने, अनि त्यसपछि अभिषेक सबैजना अब आफ्नै युट्युबबाट गर्छु नि त एउटा गीत अब भनेर, अनि अरूलाई किन खेलाउनु, बरु आफ्नै मान्छेलाई खेलाउँछु भनेर अनि त्यसरी बनाएको हो।
हो हो,
गीत पनि राम्रै छ, अब सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने छ।
हजुरलाई चाहिँ लोभ लागेन श्रीमानसँग नाच्नलाई गीत सुन्दै गर्दा?
अहिले त्यस्तो छैन क्या अरे, अब पछि।
होइन, यति राम्रो गीतमा म किन भइन भन्ने चाहिँ
म आफैले नखेले हो नि त, मेरो आफ्नै भाव भएर मैले आफैले नखेलेको।
किन?
अब सुरु सुरुमा अब म पनि अब सुरुमै नखेलौँ भनेर अलि पछि।
श्रीमानहरूसँग नाच्दै गर्दा डाहा चाहिँ भयो कि भएन?
म यत्रो गीतमा खेल्दा यत्रो दुनियाँ गर्दा ऊ केही बोल्दैन, अनि मैले खेलाएको एउटा गीतमा कसरी डाहा हुनु हौ।
ओके, तपाईँलाई चाहिँ कुनै कुनै बेला अब म्युजिक भिडियो उहाँले कति धेरै गर्नुभएको छ, कुनै कुनै बेला डाहा चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो विधि भएन, किनभने अब मसँग भेटेपछि गएको भए चाहिँ अलिकति त्यो फिल हुन्थ्यो। अब उसँग भेट्दादेखि नै ऊ मोडलिङ क्षेत्रमा छ भनेपछि त्यो कुरा त मैले कसरी उसलाई रोक्न सक्छु, डाहा गरेर काम पनि छैन होइन। त्यो भएर खासै त्यस्तो
ओके, हजुरको चाहिँ फ्यामिलीमा को को हुनुहुन्छ थोरै बुझाउँ न, गोर्खा भन्ने त थाहा पाइहाल्यो होइन?
मेरो अब क्लोज एकदम भनेको चाहिँ मम्मी बाबा म, त्यसपछि
वाइफ। ओके, अब तपाईँ विवाह गर्दै गर्दा सुटुक्क विवाह गर्नुभयो, कति धेरै सस्पेन्स राख्नुभयो, त्यो तपाईँहरूलाई नै थाहा छ। सो यति यो टाइममा चाहिँ तपाईँको भाइहरू अब अहिले विदेशमा हुनुहुन्छ, कतिको मिस गर्नुहुन्छ? बदालाई तपाईँले सधैँ देखाइराख्नु भएको हुन्छ, सो कस्तो महसुस गर्नुहुन्छ यो टाइममा चाहिँ भाइलाई सम्झेर?
भाइहरू त अब उनीहरूलाई पनि थाहा थियो पहिल्यै, अनि त्यसपछि अब उनीहरूलाई मिस नगर्ने त कुरै छैन। सबभन्दा मेरो मुटुको टुक्रै मेरो भाइहरू हो, मिस त भइहाल्छ।
ओके, कतिको अभाव महसुस गर्नुहुन्छ भाइहरू बिनाको यो विवाह?
भदै भदै भएर खासै त्यस्तो भएन, भदै ठ्याक्कै छ नि त फेरि, अनि त्यो भएको भएर अब उनीहरूको अभाव गरेर नै आउँदैनन् होइन, उनीहरू उतै छन्, अब के गर्ने, बरु टेन्सन दिनुभन्दा बरु स्ट्रङ रहन्छु भनेर आजकल चाहिँ म फेरि त्यस्तो केही सोच्दिनँ।
ओके, के भन्नुभयो जब तपाईँहरू विवाह गर्दै हुनुहुन्थ्यो त्यति बेला भाइहरूको रेस्पोन्स कस्तो थियो? आउन नपाएका दुखेसोहरू कतिको गर्नुभयो?
सबै हेर्ने बुवा होइसिन्थ्यो, बुवाले गर्दाखेरि फेरि हाम्रो बुवा भएपछि सबैजना सबै काम बुवाले गर्ने, अनि भाइहरू पनि ल हुन्छ नि त ओके भनेर अनि सबैजना ओके।
ओके, के छ यहाँदेखि भाइहरूलाई केही सन्देश छ?
मेरो भाइहरू त अब सधैँ मैले अब गरेको दुःख हेरेर होइन सधैँभरि राम्रो ठाउँमा पुगुन्, सेटल भइदिउन् होइन, राम्रो बनिदिउन्, त्यति हो म त।
ओके, उहाँहरूबाट अझै आशीर्वाद लिन बाँकी छ भाइहरूको भेटेर होइन?
सधैँ न सधैँ हो, मलाई त सधैँ सम्झिने, फोन गर्ने, अब भनौँ न कुराहरू गर्ने, जिम्मेवारी पनि हरेक अहिले मैले यहाँ बिहे गरेर यता उसँग बसे पनि मेरो जिम्मेवारी सबै उतै नै छ कि मैले नै त्यो भनौँ न अहिलेसम्म पनि त्यो छुटेको छैन। त्यही भएर भाइहरूलाई पनि त्यस्तो फिल छैन क्या मेरो दिजु बिहे गरेर गइसक्यो भन्ने पनि छैन, मलाई पनि म यो घरबाट गइसक्यो भन्ने छैन कि।
एकदमै दुईपट्टि नै 50-50 छ।
50-50 छ।
ओके, अब सञ्चिता दिदीलाई त हामीले पहिलेदेखि चिनिराखेको होइन, दिदीले नै आज थोरै उहाँको बयान गरिदिनुहोस्। अब राम्रो त अभियसली लागिहाल्छ, ती बाहेक अलिकति राम्रो लाग्ने बानी एकदमै वाउ अथवा अरूसँग नभएका एक्स्ट्रा के लाग्छ तपाईँलाई?
उसको एकदमै धेरै राम्रो बानी भनेको केयरिङ, अनि त्यसपछि बुझ्ने, अनि त्यसपछि कुनै पनि क्वेसन नगर्ने कि मैले यो कुरा हो भने पनि अँ हो होइन। अन्त कति मान्छेहरूलाई त चासो हुन्छ नि त, अब मेरो अब फोन हामी यही फिल्डमा हिँड्ने मान्छे हो होइन, अहिलेसम्म उहाँले मेरो त्यो फोन हेर्न त के उहाँले मेरो एउटा पासवर्ड पनि मागेको छैन, बरु म मागिरहन्छु बरु होइन। केटी मान्छे चाहिँ अलिकति त्यस्तो हुँदो रहेछ, म चाहिँ बरु मागेर खोजेर खोइ हेरौँ त भनेर हुन्छु, उसलाई चाहिँ त्यस्तो कुरा केही नै मतलब छैन क्या, सिर्फ म हुनु पऱ्यो, हाम्रो फ्यामिली हुनु पऱ्यो, खुसी हुनु पऱ्यो, त्यति हो कि। उसको बानी भनेको एकदम धेरै बुझ्ने।
ओके, अझै बढी झगडालु त बरु तपाईँ नै हो कि क्या हो?
मै छु, म त खुलेर भन्छु होइन, किनभने ऊ बोल्दा पनि मलाई भएन भन्छु होइन, बोलेन भने नि किन बोलेन, बोल्यो भने नि कति धेरै बोल्यो त्यो टाइपको कि त्यो धेरै माया पाएर होला।
पुलपुलिनु भयो। ओके, त्यसो भए सञ्चिताजीको नराम्रो बानी के छ आज भनिदिनुहोस्। नराम्रो, राम्रो त छ थाहा छ हामीलाई, नराम्रो यस्तो चाहिँ सुधार्दै पनि हुन्थ्यो भन्ने
नराम्रो बानी अलिक कराउने बानी छ, त्यति हो।
के कुरामा गराउनुहुन्छ?
अब के कुरा हुन त उसले राम्रै कुरामा त कराउँदैन, नराम्रै कुरामा त कराउने हो होइन। यो नराम्रो भयो भने नराम्रो भयो भनेर कराउनु त, राम्रो कुरामा त कसले कराउँछ र, कराउँदैन नि।
ओके ओके, अहिलेसम्म तपाईँहरू दुवैजनाको स्पेसल गिफ्ट चाहिँ के के पाउनु भएको छ एकअर्काबाट? सम्झौँ न थोरै। स्पेसल लाग्ने जस्तो उहाँले दिनुभएको यो चिज चाहिँ मेरो लागि एकदमै स्पेसल बन्यो भन्ने।
लाइक फर्स्ट टाइम मलाई उसले जुत्ता गिफ्ट गरेको छ।
जुत्ता उसले मलाई चप्पल है फेरि त्यति हो, त्यही हो।
ए हो र, क्या सल्लाह गरेर हो क्या?
त्यसभन्दा पछि चाहिँ अब फ्यामिलीहरू भयो, फ्यामिलीहरू भएपछि उसले मलाई सपोर्ट गर्नु, मैले उसलाई सपोर्ट गर्ने, जस्तो भयो।
त्यही नै हो।
त्यही नै हो,
ओके, अब विवाह गर्नुभएको छ, थोरै हामी विवाहतर्फ पनि लागौँ। यस्तो धेरै सरप्राइज दिनुभयो कि कतिपटक भन्ने मैले एउटै शब्द है। अब तपाईँले जब फेसबुकमा हाल्नुभयो सबैजना छक्क पर्नु भएको थियो, के सोचेर चाहिँ यति पछि म त परिनँ अलिअलि थाहा थियो।
पब्लिक मान्छेलाई अलिअलि अलिकति अँ हो र भन्ने टाइपको भयो।
दर्शकहरूलाई चाहिँ कसरी के सोच्नु भयो र तपाईँले आज चाहिँ पब्लिक गर्नुभयो?
यस्तो भयो कि अब के अरे विवाह भइसक्यो होइन, अनि किन अब पब्लिक गर्दा के हुन्छ होला र के नै असर हुने हो र, अब उसको पनि चाहना हुन्छ, मेरो पनि चाहना हुन्छ, अब ठिकै छ नि त बुढाबुढी भएर हिँडौँ न त भनेर अनि ए गरिदिउँ पब्लिक भनेर अनि एक्कासी अब त्यो ठुलो बिहे नै गरिरहेको थिएन, अनि त्यही थियो फोटो हालिदिएको।
ओके, लुकाउनु पर्ने रिजन चाहिँ के थियो भनेर पनि धेरैले कमेन्ट गरिराख्नु भएको थियो, किन लुकाएको होला?
केही थिएन, केही थिएन। यस्तो थियो कि हामी चाहिँ अब भाइहरू 2-3 वर्षपछि आउने, अनि सबैजना ठुलै बिहे गर्ने, राम्रै गर्ने, राम्रै तरिकाले गर्ने भन्ने थियो। अनि पछि उता भाइहरूको पनि अब अलि धेरै टाइम लाग्ला जस्तो भयो, विदेश भने जस्तो हुँदैन नि त होइन। अनि मेरो त चारै भाइ भएर 5 भाइ होइन, 5वटा भाइ बाहिर छ र अनि एउटा नि भाइ छैन कि यहाँ, एउटा कान्छो बुवाको छोरा छ, ऊ अब ऊ पनि आफ्नै आफ्नै तालमा बिजी हुन्छ। अनि भाइहरू नि ढिला आउने भयो। अनि त्यसपछि अनि किन गर्ने त ठिक छ नि त पब्लिक गर्ने भनेर। अनि अब पछि कहिले हो कहिले अब उनीहरू कहिले आउला नि कहिले, भाइ बिना त बिहे हुँदैन नि त, अनि त्यही भएर
ओके, है अलि सुरुदेखि नै जे होस् अनुहार लुकाएर भयो नि फोटो चाहिँ हालिराख्नु भएको थियो।
हालिरहेको थिएँ त्यो अलिअलि क्लु दिइरहेको कि अरूलाई।
म विवाहित भनेर।
म विवाहित हो भनेर म
उसको चाहिँ उसकोतिर भन्दा नि मेरोतिर अलि धेरै सरप्राइज भयो, किनभने उसले चाहिँ अलिअलि अलिअलि फोटो भिडियो हालेर हो, मैले चाहिँ केही नै हालेको थिइनँ नि त, एक्कासी मैले फोटो हाले भएर मेरो चाहिँ अलि धेरै सरप्राइज भयो सबैजना।
हजुरलाई चाहिँ लुकाउन मन थिएन क्या हो कि है? सुरु सुरुदेखि नै हालिराख्नु भएको थिएन अलिअलि,
हो, लुकाउनु मन थिएन।
लुकाएर त के नै हुने हो र, तर
तर पनि पर्सनल लाइफ त हो र पनि।
पनि अब दुईजनाकै सल्लाहमा राखेँ, तर अगाडि फेस लुकाएर त्यसरी राखियो। अब त्यही हो, अब पब्लिक चाहिँ अब चाँडै नगरौँ, राम्रैसँग उसले अघि भन्यो नि जुन अब भाइहरू आएपछि राम्रोसँग बिहे गर्ने तरिकाले राम्रोसँग ठुलो बिहे गर्ने होइन, अनि पब्लिक गर्ने भन्ने कुरा थियो। अब ढिलो भयो, अब सधैँभरि यसरी त हुँदैन नि त, त्यही भएर।
ओके, अब उहाँले त तपाईँलाई आफ्नो लयमा लिएर आइसक्नुभयो, म्युजिक भिडियो खेलाइसक्नुभयो, अब तपाईँले चाहिँ उहाँलाई कहिले फोटो खिच्न सिकाउनुहुन्छ त?
उसले त ऊ त के अरे मोबाइलको त अनि खतरा हो नि त नि त।
क्यामेराको, अब क्यामेरामा।
अब क्यामेरामा अब बिस्तारै
ओके, रहर चाहिँ छ कि छैन आफ्नो श्रीमानको पेसा त्यही भएपछि सिकम भन्ने चाहिँ किन गाह्रो छ है?
नै सिकम भन्ने छैन मलाई, त्यतिकै
फोटो खिचौँ भन्ने चाहिँ छ,
गाह्रो छैन। त्यो क्यामेराबाट फोटो खिच्न आउने हो, मलाई त्यो एडिट गर्न नआउने त अनि सबैजना छँदैछ, म किन सिक्नु भन्ने जस्तो लाग्छ।
तर अनि आफ्नै लागि पनि।
छैन, त्यो रहर छैन मलाई त्यो फिल्ड।
ओके
फोटो राम्रो हुनु पऱ्यो, मेरो खिचिदिनु पऱ्यो, फोटो राम्रो हुनु पऱ्यो, त्यति भयो भयो।
ओके, अब के छ त, अब साथीभाइ सर्कल यही क्षेत्रमा हुनुहुन्छ, कति धेरैले तपाईँहरूलाई बधाई दिइराख्नु भएको छ, उहाँहरूसँग पनि भेटघाटको कार्यक्रम पनि छ होला, कति धेरै मिडियाबाट फोनहरू पनि आइराखेका छन् तपाईँहरूलाई यो टाइममा, के छ अब कुन टाइममा भेट्नुहुन्छ सबैसँग चाहिँ?
मैले खास अब कहीँ पनि नदिने भनेको झन् आफूहरू घरै आइपुग्यो होइन। अब घरै आइपुगेपछि नाइ भन्नै सकिएन। तर अब कतिजना त इन्टरभ्यू हेरेर नि रिसाउनुहुन्छ होला होइन, हामीलाई चाहिँ नाइ भन्ने उता चाहिँ दिने भन्ने हुन्छ। अब घरै आइसकेका मान्छे पाहुनालाई रित्तो हात फर्काउनु हुँदैन भन्ने सिकाएँ मैले, त्यही भएर बोलेको। बिस्तारै
समय आउँछ हर कुराको।
समय।
बिस्तारै सबैतिर अब जानु पर्ला। आउन त फोन मेसेज टन्नै आएको छ। अब आफूहरूको इन्टरभ्यू आयो भने ए उनीहरूलाई चाहिँ बोलाएर गऱ्यो, हामीलाई चाहिँ भनेन यो त्यो भन्ने त भन्छन् होला, तर पनि ठिकै छ।
ओके, अब जाँदा जाँदै सम्बन्धलाई लिएर तपाईँहरू कतिको सेन्सिटिभ हुनुहुन्छ? जस्तो यो क्षेत्रमा भइसके पश्चात होइन, अब सानो केही भयो भने पनि कस्तो थाहा पाइहालिन्छ कि होइन, पर्सनल लाइफ भन्ने नै हुँदैन, जुन कुरा हजुर आफैलाई पनि थाहा छ। सो तपाईँहरू दुईजनाको सम्बन्धलाई लिएर दिदी चाहिँ कतिको सेन्सिटिभ हुनुहुन्छ भनौँ न विवाहलाई लिएर?
म त ऊप्रति ढुक्क छु, मलाई दुनियाँभन्दा पनि मलाई ऊ हो नि त मोस्ट इम्पोर्टेन्ट होइन। उसले मलाई सपोर्ट अहिलेसम्म जसरी सपोर्ट गरेको थियो, अहिले पब्लिक हुन बित्तिकै चेन्ज हुन्छ भन्ने छैन नि त होइन। केही न केही राम्रै देखेर नै हामीले पब्लिक गरे होला, अहिलेसम्म के अरे साथमा रह होला होइन। के अरे अब अहिले पब्लिक हुन बित्तिकै उसले मलाई ऊ चेन्ज हुन्छ भने उसको माइन्ड हो, मैले त त्यो माइन्डलाई चेन्ज गर्न सक्दिनँ होइन। तर अहिले यत्रो वर्षसम्म त बुझ्या होला नि केही न केही होइन। कसैको दुई चार कुराले अहिले त्यो पब्लिक गर्न बित्तिकै डराउनु पर्ने आवश्यकता चाहिँ छैन। म चाहिँ ऊप्रति ढुक्क छु, त्यही हो।
ओके, हजुरलाई चाहिँ कतिको डर लाग्छ? अब आइरहेका हुन्छ नि होइन कलाकारहरूको, अब तपाईँहरू दुवैजना कलाकार नै हुनुहुन्छ, अब तपाईँ पनि अब यो फिल्डमा आइसक्नु भएको छ, एज अ फोटोग्राफरलाई पनि त कलाकारै मान्न पनि त सक्यो नि होइन। सो कतिको डर लाग्छ सम्बन्धहरू, प्राइभेट लाइफ पर्सनल लाइफ भन्ने नै हुँदैन यो क्षेत्रमा लागेपछि?
त्यस्तो डर भन्ने छैन, हामी दुईजना बलियो भएपछि त्यो खासै डर भन्ने हुँदैन। एकअर्कामा शङ्का हुनु भएन, एकअर्कामा मुटमुटाव हुनु भएन, त्यो भएपछि सक्यो क्या। कसैले केही गर्नै सक्दैन यदि हामी स्ट्रङ छौँ भने, त्यही नै हो।
ओके, अब विवाह गर्नुभएको छ, एकदमै धेरै धेरै शुभकामना। सायद गायक गायिका हुनुभएको भए गीत गाइदिनुहोस् भन्न कति सजिलो हुन्थ्यो होला, तर मोडल दुवैजना परेपछि अलिकति गाह्रो हुँदो रहेछ। सो धेरैले तपाईँहरूलाई बेस्ट विसेस दिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
त्यही अब मैले भन्ने शब्द भनेकै धेरै धेरै धन्यवाद, माया गरिदिनु होला, त्यही हो।
ओके, अबका फङ्सन्सहरू चाहिँ नलुकाउनु होला।
अब त कहाँ लुक्छ र, अब झन् मजाले दिल खुलेर एकदम।
दिल खुलेर देखाउनुहुन्छ। दिदीलाई चाहिँ अझ विशेष के अबका फङ्सन्सहरू चाहिँ कुनै पनि नलुकाउनु होला, किनभने विवाह त
अब कुनै कुनै कुराहरू लुकाउनु पर्ने हुन्छ होइन, लुकाइन्छ, त्यो टाइम आएपछि फुकाइन्छ पनि होइन। जस्तो अहिले बिहे भयो, यस्तो भयो होइन। अब कतिपय सबै कुराहरू सोसियल मिडिया नै, म अब आफू सोसियल मिडियामा भए भएर बुझ्दै आएँ होइन, सबै कुरा सोसियल मिडिया होइन क्या होइन, कुनै कुनै प्राइभेसी लाइफ पनि हुन्छ, समय आएपछि चाहिँ पब्लिक गर्नुपर्छ भन्ने बुझेँ मैले। अनि अर्को कुरा अब दर्शकले अब मेरो श्रीमानज्यूलाई चिनिसक्नुभयो होइन, अब भिडियो पनि खेल्नु भएको छ, सबैजनाले भिडियो हेरिदिनु होला भन्छु, माया गरिदिनु होला भन्छु। अनि मौसम सरले गाउनु भएको छ, मेलना राईले गाउनु भएको छ, अभिषेक खड्का, अनि मेरै दिजूको छोरी नयाँ हो होइन, मैले नि उसलाई उहाँ र अनि त्यो मेरो दिजूको छोरी त्यो अर्को आस्था साई ऊ चाहिँ नयाँ डेब्यू गरे होइन, उनीहरूलाई माया गर्नु होला, सपोर्ट गर्नु होला। मलाई नै अब ठिकै छ, गाली गर्नेले गर्नु होला, माया गर्नेले गर्नु होला भन्छु म त
हस्, धेरै धेरै धन्यवाद र तपाईँहरूको वैवाहिक जीवन असाध्यै राम्रो होस्, एकदमै छिट्टै शुभ समाचारहरू पनि सुन्न पाइयोस् भन्दै यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
अब यो पब्लिक भएपछि त्यो कुरा पनि त अब सायद
होला।
अब होला होइन,
अब बे गर्ने भनेकै अब
शुभकै लागि हो।
शुभकै लागि हो, सन्तान नहुने भन्ने त हुँदै हुँदैन, बिस्तारै भइहाल्छ होइन।
त्यही नै हो।
ओके, अब सन्तान जोडिहाल्नु भयो, फेरि सोधिहाल्न मन लाग्यो, सन्तानको रहर चाहिँ कतिको छ? अब विवाह भर्खर भर्खर हुँदैछ तपाईँहरूको।
सन्तानको अब बिस्तारै हुन्छ प्लानिङ, जे होस् प्लानिङमा छौँ, प्लानिङमै छौँ, बिस्तारै हुन्छ।
ओके, प्लानिङमा हुनुहुन्छ?
त्यो खबर पनि पाइहाल्नुहुन्छ हजुरहरूले।
ओके, के सस्पेन्स छ र दिदी त्यो पनि?
छैन छैन भने।
छैन नि?
सस्पेन्स त्यो तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो नि, नत्र त होइन र, देखिहाल्नुहुन्थ्यो होला।
के थाहा? ओके, अब रहर अन्तिममा जाँदा जाँदै आमा बन्ने रहर कतिको छ दिदी?
ठिक छ, बिस्तारै हुन्छ।
छोरी मान्छेले बिहे गरेपछि अब आफ्नो श्रीमान आमा भनेको त्यो जसले पनि चाहने कुरा हो कि बिहे हुने भनेकै अब आमा बन्नको लागि, कसैको श्रीमती बन्नको लागि, कसैको बुहारी बन्नको लागि, त्यही नै हो कि छोरी मान्छेको जिन्दगी।
एकअर्काको सपोर्टको लागि
सपोर्टको लागि होइन? ओके, हस्, thank you.
बुढेसकालको सहारा त चाहियो नि त होइन, त्यति होला।
चाहियो चाहियो।
हस्, धन्यवाद।
झन् उसको हाम्रोमा त बरु हाम्रो टन्नै फ्यामिली छ होइन, त्यही भएर नि हाम्रो टन्नै फ्यामिलीतिर एकदमै मन पराउने कि। म फेरि धेरै फ्यामिली भएर एक्लो भए मलाई झन् खुसी छ होइन, ऊ अब एक्लो भएर धेरै फ्यामिली मन पराउने कि, त्यही भएर पनि अब बिहे भएपछि सन्तान होस् भन्ने त लागिहाल्छ नि।
त्यसो भए त अलि धेरै जन्माउनु पर्छ है क्या होला, जिम्मेवारी।
खोइ होइन।
धेरै त जन्माउन सकिन्न अहिलेको सिचुएसनमा, गाह्रो छ नि, पहिला जस्तो कहाँ हो र।
होइन, अब हजुर सिङ्गल चाइल्ड भएको हिसाबले पनि आफ्नो त अलि एक दुईजना सन्तान होस् त भन्ने छ।
दुईजना त हुनुपर्छ, दुईजनासम्म त ठिक हो, त्योभन्दा धेरै चाहिँ अब गाह्रै हुन्छ।
ठिक हो। कुनै कुनै बेला आफू सिङ्गल हुनुमा कतिको दुखी हुनुहुन्छ तपाईँ? अब सिङ्गल चाइल्ड भनेर जिम्मेवारी सबै आफ्नो काँधमा नि त।
होइन, कुनै कुरा यसो बुझ्दाखेरि खुसी पनि लाग्छ, किनभने
बाबु
सबै माया।
यदि म
सकिन्न, 12वटा
एक्लै हुँदाखेरि किन खुसी लाग्छ भन्दा एटलिस्ट मेरो बाउआमाको माया मैतिर मात्र हुन्छ नि त होइन।
माया, 12वटा हो
ओ
बाबा, माया आयो।
माया चट्याङ, मेरो माया धेरै नै भएछ क्या,
कुरा सुनेर चट्याङ चट्याङै पर्न लाग्यो, पानी परिरहेछ बाहिर। सो कुनै कुनै बेला चाहिँ माया बाँडिन्छ भन्ने कुराको डाहा।
बाँडिन्छ। र प्लस अब अहिले कस्तो छ भने अब धेरै बच्चा बच्ची भयो भने बाउआमालाई हेर्ने नजरिया भनौँ न, तँ हेर मेरो हेर्ने पालो पुग्यो, त्यो टाइपको कुराहरू पनि धेरै देखिएको छु नि त। त्यही भएर त्यो कुरामा पनि खुसी लाग्छ। अनि अर्को कुरा भनेको अब दिदीबहिनीहरू दाजुभाइहरू नहुँदा पनि चाडपर्व आउँदाखेरि अर्कै दुःख लाग्छ, त्यही हो।
ओके, भइदिएको भए हुन्थ्यो भन्ने, जे चिज छैन त्यही चिजको चाहिँ अभाव हुन्छ नि त होइन?
हुन्थ्यो भन्ने त्यही नै हो।
तर तपाईँलाई त सबै पुगेको छ,
मलाई त पुग्यो।
हराभरा छ सबै।
मेरो त सब भाइ बुहारी, मेरो दिजु भिनाजु बुवा मम्मी, मेरो त बुवा मम्मी त दुइटा मेरो। सब कुराको पुग्यो मलाई, भदा भदैनी, भदा पनि भइसक्यो, भदैनी नि भइसक्यो, ए सब छ मेरो त।
अब सिर्फ आमा बन्न मात्र बाँकी हुनुहुन्छ होइन? त्यसपछि चाहिँ पूर्ण हुनुहुन्छ तपाईँ।
आफ्नो।
पूर्ण एकदम।